आज चाहिँ यो आइफोन 17 प्रो म्याक्सदेखि मैले भ्लग गराउँछु गाइजहरू, त्यही हो। कस्तो बवाल आएको यार क्वालिटी यार, आइफोन 17 प्रो म्याक्सदेखि vlog. Hello guys, what's up and welcome back to my the new another video. It's you by Mr. Sandy MGR. Finally iPhone 17 Pro Max बाट मैले भ्लग गराउन जाँदैछु गाइस, किनभने मेरो भाइ फेरि मेरो रुममा फर्किसकेको छ है। के छ भाइ? हेलो भन्दै हेलो।
Hello hello.
ल ओके, सो फेरि भाइ फर्किसक्यो। अब फर्केपछि टक्क लाएर भाइको फोनबाट आइफोन 17 प्रो म्याक्सबाट अब भ्लग गराउने छु है गाइस। खै फोन ल तिम्रो फोन अब मैले टक्क लगाएर एकछिनको लागि लगेँ त।
ओके।
कति पर्यो यसको पैसा?
2,15,000।
2,15,000 पर्यो।
हजुर।
फिक्स हो?
सुरुमै किनेको।
ल आज चाहिँ यो आइफोन 17 प्रो म्याक्सदेखि मैले भ्लग गराउँछु गाइसहरू, त्यही हो। के गर्ने यार, यो लाइट साइट बन्द गर्छ यार। के छ पूजन दाई, भात सात खानुभयो? भात खानुभयो?
के खान्छ यहाँ? भात के खान्छ? अब खानुपर्छ अब
केटाहरूले भात के बनाएको छ यार? ओहो यार, के हो यो?
तरकारी के पकाएको यार?
यो त आलु र के हो, अन्डा। अन्डा यहाँ छ, यहाँ छ।
ए यस्तो हो,
अन्डा जति खाएर भ्याइसक्यो नि, यहाँ ढिलो उठ्नुभयो है।
एउटा चाहिँ रहेछ है।
पूजा हाम्रो हमाल दाइ बल्ल उठ्नुभयो नाइट ड्युटी गरेर।
ल स्वागत छ मेरो भाइ।
स्वागत छ, स्वागत छ गर्नु न। ल भात खाने होला अब। केटाहरू सुतेको कि त्यो डिस्टर्ब हुन्छ धेरै बोल्यो भने, त्यो बिस्तारै बोल्नुपर्छ।
सुत्दैछ, सुत्नुपर्छ, सुत्दै
क्रिकेट खेल्न जाऊँ कि?
जाउँ न त,
जाऊँ न हजुर पनि, मजै आएन।
जाउँ न त भने
को हजुर म अनि पूजन जानुहुन्छ?
जाउँ न त।
जाउँ सपिङ।
लोटो काट्ने नि, त्यता सपिङ काट्ने क्या। हल्का हल्का बिस्तारै बोल्नु, के गर्ने अब?
4 बजिसक्यो।
4 बजीसक्यो, अब उठ्नु पऱ्यो नि यार। ल है त, ल गाइसहरू, आइफोन 17 प्रो म्याक्सदेखि है त गाइस, के छ हौ अनलाइन? ठिक छ होइन?
आइफोन 17 प्रो म्याक्स हो यो? ए मेरो जस्तै रहेछ त नि।
सेम हजुर जस्तै हो। हजुर पनि आइफोन 17 प्रो हो कि प्रो म्याक्स हो?
प्रो म्याक्स हो नि। भाउ नघटाउ न यार।
ल ठिक छ, ठिक छ। ल ट्याक्सी आइसक्यो, अब ट्याक्सीमा चढेर जानुपर्ने हुन्छ हामी बाहिर।
ल बाहिर हामी क्रिकेट खेल्न जान लागेको, हाम्रो भाइ आएको छ होइन।
कहाँ जानु लाग्यो हामी आज दाइ? के हो यो?
म बसेको अहिले जस्तो होला।
क्यालेन्डर दियो हामीलाई, दिएको क्यालेन्डर?
बस बस
तपाईँ बस्नुहुन्छ? हो।
ने 고맙습니다।
ए खै त अझै एउटा मागौँ न यार। ल
खै त पूजन दाइ, पूजन दाइ खै त?
तपाईँ बस्नुहुन्छ सनी त यहाँ?
होइन तिमी बस न, तिमीलाई उसो भयो। बुढालाई पनि रुगा सारिदेऊ। भाइले रुगा लिएर आएको छ यार, उता अर्को कम्पनीबाट भाइले रुगा लिएर आएको छ।
अँ
हो आजको मौसम कडा छ है त, आजको मौसम कडा छ यार।
बल्ल त नपुग्नुपर्छ है।
के त
आहा गाइजहरू है आइयो। अब पहिला सुरु क्रिकेट खेल्नुपर्ने हुन्छ। कस्तो बवाल आएको यार क्वालिटी यार, आइफोन 17 प्रो म्याक्सदेखि भ्लग क्यामेरा भिडियो। आया के हो आज त पुरै खाली छ त है ग्राउन्ड त। पहिला यहाँ हरि धेरै मान्छेहरू आउँथे है, बच्चा बच्चीहरू है। आज त यो बास्केटबल नै खाली रहेछ यार। यहीँ है गाइजहरू, हामी टक्क लगाएर तरकारी सपिङ गर्ने है गाइज। तर यो आइफोन 17बाट खतरा क्वालिटी आउँदो रहेछ यार, किन्नु पर्छ क्या हो होइन? मैले त आइफोन 18 किन्छु भनेर बसेको छु, अब हेरौँ के हुन्छ। के हो यो? स्टेडियममा लाइट बनाउनु लाग्छ है? हो यहाँ त खेल्न दिने जस्तो छ हौ यहाँ। पहिला पहिला हामी यहाँ खेल्थ्यौँ, यो फुटबल ग्राउन्ड हो खास यो होइन।
तर क्रिकेट खेल्न दिन्छ दिँदैन त्यो थाहा थिएन, तर त्यही पनि पहिला हामी खेलिरहेको हुन्थ्यो। अब धेरै दिन भयो, धेरै दिनपछि हामी आइयो फेरि क्रिकेट खेल्नको लागि। आज त घाम पनि लाग्छ यार, मौसम जाडो भएको बेलामा न्यानो हुने भयो।
ए मा।
आफै हान्ने आफै दौडिने के, यस्तो ठुलो छ नि ग्राउन्ड होइन, तर यो बल चाहिँ गुड्दैन, यो क्रिकेटको बल चाहिँ गुड्दैन, घाँसले रोकिहाल्छ। यहाँ फेरि के हो स्टेडियम, यो लाइट हाल्न लगाएको रहेछ कि, यो के अरे पोल लाइट हाल्न लगाएको रहेछ है। यहाँ टक्क लाइट नाइटको लागि पनि यहाँ के भन्छ अपग्रेड गर्न लगाएको रहेछ है। सो यता एउटा पोल छ, उता एउटा पोल छ होइन, अनि उता पनि एउटा पोल, यता चारवटा गराएर चाहिँ टक्क लगाएर अनि नाइटमा पनि यस्तो लाइटिङ साइटिङ हिसाबले गर्न लाग्छ है। यहाँ बवाल आएको छ यार क्यामेरा क्वालिटी यार, मा कसम यार।
वेदर पनि हेर न यार।
वेदर पनि आज कस्तो ट्याक्कै मौसम मिलेको छ क्या, बवाल छ यार, बवाल छ। यसो जुम गरेर है, जुम क्वालिटी पनि चेक गरौँ न है, कतिको राम्रो हुँदो रहेछ। कहाँ जुम क्वालिटी चेक गरौँ, केटाहरूलाई गरौँ न, हाम्रो केटाहरूलाई। ए अब यतापट्टि पनि गरौँ है ल। उ त्यो अपार्टको सिसामा गरौँ न त है, मिल्छ कि नै? अपार्टको सिसामा गरेर प्राइभेसी हुन्छ कि फेरि।
गर्लफ्रेन्ड बोयफ्रेन्ड गर्लफ्रेन्ड मोज मस्ती गरिरहेको होला, किन जुम गर्ने?
हेत्तेरिका यार, हेर्नु पऱ्यो के कसले के गरिरहेछ भनेर यार। अब यहाँ फोटोसुट गर्नु पऱ्यो दाइको, होइन हौ कडै आएको छ के। ठिक यति ठिक छ हौ ल, खतरा एङ्गल मिल्यो नि, बवाल भएछ है गाइजहरू, देखियो होला नि है। ल
ऊ गरौँ ल, यस्तो 1 2 3 4 गरेर ल।
पुरा क्यामेरा देख्ने गरी गर्नु ल। ओए ला, ओ हट हट हट, धन्न है, धन्न लाग्यो यार,
ला अन्त
लाग्यो यता है। ल यो ल आज मेरो प्यारो भाइ टेके भाइलाई दिएँ।
मलाई हो? ल ल।
डराएको थिएँ यार म त, फेरि अब लाभा के हुन्थ्यो होला यार।
लाग्यो भए त ट्याक्कै खस्यो नि।
यो
ल यो उहाँलाई के हो यो ल यो पूजन दाइलाई
ल यो
हो
यो त मलाई
ल सबैलाई लास्ट।
अर्को विमल पनि छ।
ओइ लाग्यो। हामीले त धपाइदियो यार होइन मान्छेहरू। कहाँ लाग्यो बलमा?
मामा लाग्यो
भयो थियो क्या? ओए कुकुरले टोक्यो भाइलाई। ओए भाइलाई कुकुरले टोक्यो, टोक्यो कुकुरले भाइलाई टोक्यो, कुकुरले टोक्यो।
चार गयो के गएको छैन,
छ्या यार, टोकाइ गएन यार।
नजाँदो रहेछ के, बल अडिँदो रहेछ त्यहाँ।
दुई बल तिन बल भयो।
ऊ लाभा छ। ऊ आउट। कसको?
Catch catch out out. Sandeep अब बलिङ आउँदैछ। हुन्न हुन्न, सन्दीपबाट 1 रन।
2 run, 3 run. ओ run! आम्मा।
What?
1 hour later.
ल है साथीहरू, सो क्रिकेट खेलेर पनि भ्याइयो, अब चाहिँ घरतिर जानुपर्छ है साथीहरू। के गर्ने है, केटाहरूले तरकारी सरकारी किनेको छ, तरकारी किनेर फेरि घर जानुपर्छ। हाम्रो यहाँ टक्कलाई ड्राइभर दाई कार लिएर आउनु भइसक्यो हाम्रो ड्राइभर दाईले।
जानु त बस्नु।
जानु म त, ए तिमी अगाडि जाऊ, एकजना अगाडि जाऊ, म त यहीँबाट निक्लिन्छु। म अहिले बिच बाटोमा झर्नुपर्छ। बाई बाई ल ओके ल है। सो हामी चाहिँ घर झरेन, किनभने हामी लोटो काट्न हामी टक्क लगाएर झऱ्यो है गाइजहरू इमार्टमा।
हामी झऱ्यौँ। ए दाइ, लोटो त नकाटेर आइछ आज।
हँ?
आज लोटो नकाटेर आइयो कि
मैले भनेको थिएँ त त्यहाँ लोटो काटौँ भन्दाखेरि, अनि आज त्यस्तै भयो भन्थ्यो पूजन दाइले, मैले सम्झाएको थिएँ।
पहिला बाटो हुनु। आज 5 करोड हरायो।
5 करोड हरायो गाइजहरू, अब यहाँ लोटो काट्नुपर्छ है।
हरायो।
ओके ल लोटो पनि काट्यो है, अब आशा छ लोटो परोस् चाँडोभन्दा चाँडो है गाइजहरू। के छ हो अनि नयाँ काममा जोइन भयो, कस्तो छ काम?
हजुर, काम ठिक छ दाइ।
ठिकै छ नि है? के काम छोड्दाखेरि तिमीले काम सजिलै पाउँदो रहेछ आजभोलि कोरियामा?
लगभग पाउनु त मैले 45 दिनमा पाएँ।
45 दिनमा
तर काम चाहिँ सजिलै पाउँदो रहेछ।
सजिलै पाउँदो रहेछ है।
मैले चाहिँ सजिलै पाएँ भनौँ।
ए त्यस्तो धेरै बेर होइन, धेरै कम्पनीमा धाउनु परेन है।
परेन परेन, एउटा मात्र गएको इन्टरभ्यू दिन, अनि दोस्रोमा कम्पनी जोइन।
ए दोस्रोमा जोइन भयो है। ठिक छ ठिक छ। ऊ भाइले पनि है कोरिया आएको 1.5 वर्ष होइन, 1.5 वर्ष भएर कम्पनी नचलेर टक्क म पनि यो भाइ कम्पनीमा आउने है, अनि ट्याक्कै कम्पनी पनि नचलेर अब साहुले नै भिसा धेरै छ, अब तिमीहरूले अर्को कम्पनीमा काम पाउँछ भनेर चाहिँ भाइहरूले निकालेको थियो।
साठी।
यसो म पनि आउने, भाइहरू पनि निक्लिने खालको भयो। के छ हौ, बल्ल उठ्यो? ल है गाइजहरू, अब यो मिलाउनु पर्छ है मजाले है, मिलाउनु पर्छ। ओके सो अलराइट गाइस, धेरै थकेला यार, क्रिकेट खेलेर आएको, एकदम रमाइलो पनि भयो, एकदम मजा पनि आयो र एकदम थके पनि लाग्यो गाइसहरू। अब चाहिँ यो टक्क लगाएर रेस्ट गर्नुपर्ने हुन्छ, खानासाना खाएर सुत्नुपर्ने हुन्छ गाइस। आइफोन 17देखि भ्लग पनि राम्रै आउँदो रहेछ हौ, क्यामेराको क्वालिटी आइफोन 17बाट राम्रो आउँदो रहेछ। लगभग मेरो आइफोन 15 हो नि त, त्यही भएर यो आइफोन 17बाट अहिले गराएको छु। थोरैको थोरै मात्र क्यामेरा डिफ्रेन्स छ, नत्र भए त त्यस्तो खासै सिफ्टिङ आइफोन 17मा हुनुपर्छ जस्तो त मलाई लाग्दैन। लगभग उही उही नै हो, तर यस्तो क्लियरली हल्का थोरै थोरै चाहिँ आइफोन 17मा बवाल छ है। मैले चाहिँ आइफोन 15 चाहिँ मेरो ब्ल्याकमा हो। मैले आइफोन 15 चाहिँ कोरिया आउने बित्तिकै आएको सेलरीले मैले किनेको थिएँ। मैले त्यो भ्लग पनि मैले हालेको छु है। मैले कोरियामा आइसकेपछि आइफोन 15 प्रो म्याक्स किनेको भ्लग पनि मैले अपलोड गरिसकेको छु। अनि त्यही हो, यो चाहिँ मेरो ब्ल्याकमा छ क्या, यो कभर निकाल्छु म, कभर निकाल्छु, ब्ल्याकमा छ। अब चाहिँ म आइफोन 15देखि म इन्डिङ गर्छु। अहिले चाहिँ म आइफोन 15देखि मेरो फोनदेखि गराएको छु। त्यही हो आइफोन 17 टक्क यो भाइको फोन फेरि मेरो होइन। म चाहिँ आइफोन 18 फिक्स किन्छु, फिक्स। मैले आइफोन 17 किन्छु भनेको थिएँ, तर आइफोन 17को लुक्स यसको अलिकति मलाई मन परेन, लुक्स डिजाइन, तर राम्रै छ क्वालिटी, क्यामेरा क्वालिटीहरू, अल ओभर सेटिङहरू, फङ्सन फिचरहरू राम्रै छ है। सो त्यही हो, यो चाहिँ मैले भाइलाई दिन्छु टक्क लगाएर। ए पुरै रुम लथालिङ्गै छ के, के गर्नु यार, यस्तै छ। मेरो गोप्रो पनि छ, गोप्रो मैले धेरै भयो यार युज नगरेको। गोप्रो बेचिदिउँ कि क्या हो झै लाग्छ यार। यो गोप्रो मैले चलाएकै छैन क्या। मैले गोप्रो धेरै युज गरेको भनेको कोरिया आएदेखि युज गरेँ। जबसम्म मैले आइफोन किनेको थिएँ नि तबसम्म मैले युज धेरैचोटि गरेँ। अनि म नेपाल जाँदाखेरि पनि मैले मोटो भ्लग पनि गरेको थिएँ, त्यति बेला यो गोप्रो एकदम धेरै युज गरेँ मैले है।
अनि खासै मैले आइफोन 17 बाट भ्लग गराएदेखि गोप्रो युज मैले खासै त्यस्तो धेरै गरेको छैन। यसलाई चाहिँ राखौँ, अब कुनै दिन, कुनै दिन म गर्छु है गोप्रोबाट। कि बेचिदिउँ कि क्या हो, झै पनि लाग्छ हौ मलाई त यार। के गर्ने के गर्ने। अघि हामीले बवाल बवाल के अरे भिडियोहरू खिचेछ है, यहाँ हेर्नु पऱ्यो यार, कस्तो आयो यार। Gallery gallery. हो, यहाँ कस्तो खतरा है। क्यामेरा क्वालिटी चाहिँ बवाल छ क्या यार, मासाले पनि कस्तो क्लियर देखाएको छ क्या, भिडियोहरू पनि बवाल छ क्या यार। दामी लाग्यो मलाई, दामी लाग्यो क्या आइफोनको मासाला, दामी छ यार क्यामेरा क्वालिटी। व्हाइटमा किनेको छ भाइले है। ल ठिक छ गाइजहरू, सो आजको भ्लग आइफोन 17 प्रो म्याक्सदेखि आए भ्लग पनि गराइयो। के गरौँ के गरौँ भ्लग पनि है, अब बाहिर यताउता जाम भने पनि कहाँ जाम है, अब त्यस्तै छ है। काम गर्दै गरेर आएको हुन्छ, अनि हप्तामा एक दुई दिन छुट्टी हुन्छ, थके लाग्छ होइन। त्यसमाथि झन् बुसान पऱ्यो सिटी, बुसानमा त रुक एकछिन रुक 2 मिनट। बुसान पऱ्यो, बुसान सिटीमा अब घुम्ने ठाउँहरू खोज्नुपर्छ, झ्याप्पै पपुलर धेरै छैन बुसान सिटी, एक दुईवटा मात्र छ। त्यो पनि म घुमेर भ्याएँ क्या लगभग, खासै म गएन, तर गर्मी बिदामा चाहिँ म जान्छु बुसान टुर गर्नलाई। सो त्यही हो, आजको भ्लग सुरुदेखि अन्त्यसम्म हेर्नुभएको सबैजना मेरो प्यारो लभली भ्युवर्स अनि सब्सक्राइबरहरू, thank you so much for watching. यदि तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है। त्यही हो, 900 ए 9000 सब्सक्राइबर चाहिँ कम्प्लिट गरिदिनु, चाँडोभन्दा चाँडो खतरा भिडियोमा लिएर आउने छु है। अनि के अरे सेलिब्रेसन पनि बबाल हुन्छ है 10K subscribe complete भएपछि। त्यही हो गाइस। सो अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ guys. See you next vlog, take care and bye.